सामान्यतया पदमार्ग भन्ने बित्तिकै उच्च पहाडी भेग र हिमाली क्षेत्रलाई सम्झिने चलन छ। त्यस्ता पदमार्गमा यात्रा गर्न खर्च बढी लाग्ने, समय बढी छुट्याउनु पर्ने जस्ता बाध्यताहरू छन्। यिनै बाध्यतालाई चिर्न पोखराको फेवाताल पारी रहेको रानी वनमा पदमार्ग निर्माण गरिएको छ। राउण्ड फेवा भ्यू फेवाको सर्किट नाम दिइएको यो पदमार्ग पोखरा महानगरपालिकाको 22 नम्बर वडामा पर्ने अनदुदेखि पोखरा 17को ड्याम साइटसम्म पर्दछ। 5 किलोमिटर लामो यो पदमार्गको यात्रा गर्न 2 देखि 2.5 घण्टा लाग्छ। फेवातालको किनारै किनार जंगलको यात्रा अनि चराचुरुङ्गीको चेरबेर लाग्छ। प्राकृतिक आनन्द यही नै हो। यो पदमार्गको निर्माणसँगै पोखरामा पर्यटकीय आकर्षण थपिएको र यसले पर्यटकको बसाई लम्बिने व्यवसायी बताउँछन्।
लेक साइड पारीको फेवातालमा पनि कति पर्यटकहरू डुङ्गाबाट आउने डराउनेलाई पनि आउन सक्ने अवस्था चाहिँ यसले सिर्जना गरेको छ। र अर्को र मेडिटेटिभ टुरिज्म र अर्को कोलाहल सहरी वातावरणबाट पनि अलिकति टाढा हामीले यो ठाउँमा फुटट्रायल गराउन सक्यो भने विदेशीलाई एउटा नेक्स्ट डेस्टिनेसन, अहिले हाम्रो पर्यटन राजधानी घोषणा गरिएको छ, सम्भवतः त्यसको सबभन्दा सुरुको हाम्रो उपहार नै पोखराको तर्फबाट यो ट्रायलको रूपमा हामीले लिएका छौँ।
पोखरामा रहेका पर्यटन सम्बन्धी संघ संस्थाको आग्रहमा गण्डकी प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले यो पदमार्गको निर्माण गरेको हो। 55,31,000 लागत अनुमान गरिएकोमा यो योजनामा मन्त्रालयको 50 लाख र जनसहभागिता मार्फत 5,31,000 रुपैयाँ लगानी भएको छ। यही पदमार्गको प्रवर्धन गर्न भन्दै टान गण्डकीले सोमबार राउण्ड फेवा भ्यू फेवा कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा स्वदेशी तथा विदेशी पर्यटकसहित थुप्रै पर्यटन व्यवसायीले सहभागिता जनाएका थिए। पदमार्गको पैदल यात्राका लागि उच्च पहाडी भेग र हिमाली क्षेत्रमै जानुपर्छ भन्ने बाध्यता यो पदमार्गले हटाउने टान गण्डकीका अध्यक्ष धर्मराज पन्थीले बताए।
जसरी पोखरामा आएर एक दिनको पदयात्रामा पनि एकदमै पदयात्रामा यो एक दिनमा पनि एकदमै तालको दृश्यावलोकन, हिमालको दृश्यावलोकन देखेर यो चराचुरुङ्गीको आवाज, वन्यजन्तु, यो यहाँ रुख बिरुवाहरूको एकदमै राम्रो शान्त वातावरणमा यो वनस्पति विभागले विभाग अन्तर्गत रहेको यो बोटानिकल यो फरेस्टमा यो आजको यो पदयात्राले एक दिनको बसाइ पनि पर्यटकहरूको पोखरामा आउने पर्यटकहरू लम्बाउने र उहाँहरू निकै नै यसमा चाहिँ निकै नै रमाउने हुँदा यो एकदमै धेरै राम्रो छ पर्यटकको लागि।
पछिल्लो समय पोखरामा पनि सहरी कोलाहल बढ्दो छ, तर त्यही कोलाहलका बीच पनि फेवातालमाथि निर्माण गरिएको यो पदमार्गमा यात्रा गर्दा सहरी कोलाहल एकैछिनमा बिर्साइदिन्छ। त्यस्तै स्वस्थ रहन दिनमा 1-2 घण्टा पैदल यात्रा गर्नुपर्ने चिकित्सकहरू सुझाउँछन्। त्यसको लागि पनि यो पदमार्ग एउटा उत्तम विकल्प बनेको छ।
पैदल यात्रा स्वास्थ्यका लागि पनि अति उपयुक्त मानिन्छ। अझ त्यसमाथि बढ्दो सहरीकरण र कोलाहलका कारण सहरी क्षेत्रहरूमा पैदल यात्रा गरिने पैदल मार्गहरू बिस्तारै बिस्तारै नासिँदै गएका छन्। यस्तैमा पोखराको फेवाताल पारी वडा नम्बर 17 र वडा नम्बर 22 को रानीवनमा झन्डै 5 किलोमिटर लामो पैदल मार्ग निर्माण गरिएको छ। यो पैदल मार्गले सहर बजारका मानिसहरूलाई नजिकै पैदल मार्गमा यात्रा गर्न त सघाउँछ नै, सँगसँगै पोखरा घुम्न आएका पर्यटकहरूको बसाई लम्ब्याउने विश्वास समेत लिइएको छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।